हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामी समूह पाठ 1 कक्षा 9 को पाठ 1 है समूह रहेको छ, यसका बारेमा छलफल गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिदिइहाल्नु, साथसाथै बेल आइकन पनि दबाउनु होला भन्ने अनुरोध गर्दै आजको यो विषयवस्तुतिर चाहिँ लागौँ है। समूहका क्रियाहरू है, अपरेसन अफ सेट। केही समूहका क्रियाहरू हुन्छन्, यिनीहरू हामीले जान्यौँ भनेपछि हामी अभ्यास चाहिँ राम्रोसँग गर्न सक्छौँ है। त्यसैले यसको बारेमा, यी क्रियाहरूका बारेमा चाहिँ हामी छलफल गरौँ है। पहिलो क्रिया समूहको संयोजन अर्थात् यसलाई युनियन अफ अ सेट भन्छन् है। यहाँ हेर्नुहोस् त, समूहहरू ए र बी सर्वव्यापक समूह यु का उपसमूह हुन् भने समूहहरू ए र बी को संयोजनलाई ए, हेर्नुहोस् त बिचमा यु जस्तै छ नि, हो, ए युनियन बीले जनाइन्छ। अर्थात् यसलाई के पनि भनिन्छ, ए युनियन बीलाई ए संयोजन बी अर्थात् ए युनियन बी भनेर पढिन्छ। ए युनियन बी, युनियन भन्छ नि, बी भनिन्छ भनेर पढिन्छ। ए युनियन बीमा समूह एमा पर्ने वा समूह बीमा पर्ने सदस्यहरू पर्छन्। एमा पर्ने पनि हुने भए, बीमा पर्ने पनि हुने भए। समूह निर्माण विधि अनुसार यसलाई चाहिँ ए युनियन बीलाई चाहिँ है, ए युनियन बीलाई चाहिँ कसरी लेख्ने रहेछ समूह निर्माण विधिबाट? ए सच that x होइन, X such that X belongs to A, यो एक्स एमै बिलोङ गर्छ भनेको, वा X belongs to B, B पनि अर्थात् बीका सदस्यहरू पनि यो एक्स चाहिँ बीका सदस्यहरू हुन् भन्न खोजेको है। लेखिन्छ। दिएका चित्रहरूमा छाया पारिएको भागले ए युनियन बी अथवा ए युनियन बी युनियन सीलाई जनाउँछ। हेर्नुहोस् त, यहाँ छाया पारेको भाग देख्नुभयो नि, छाया कसमा पारेको छ? ए र बीको सबैमा पारेको छ। यहाँ एबिसी तिनटैको सबैमा छाया पारेको छ, ए र बीको सबैमा, बी र सीको सबैमा है। यसरी चाहिँ जनाइन्छ। अब हेर्नुहोस् त, यहाँनिर एउटा उदाहरणबाट पनि बुझौँ है। हामीले दिमागमा के आउनुपर्छ, युनियन भन्ने बित्तिकै त सबै भन्ने बुझ्नुपर्छ, सबै भन्ने बुझ्नुपर्छ है, सबै भनेर बुझ्नुपर्छ। यहाँ चाहिँ के हेर्नुहोस् त, समूहहरूको संयोजन समूह लेख्दा साझा सदस्यहरू नदोहोऱ्याइकन बाँकी सबै सदस्यहरू पनि संयोजन लेख्दाखेरि सबै त लेख्ने, तर दोहोरिनु चाहिँ भएन। जस्तै मैले सीतालाई मनपर्ने कलरहरू के हुन् भनेर मैले सीतालाई सोधेँ भनेपछि सीताले भनिन् मलाई त सेतो मनपर्छ, रातो पनि मनपर्छ, अनि कालो पनि मनपर्छ भनेर सीताले भनिन् है। त्यसपछि मैले गीतालाई भने है, गीता तिमीलाई के मनपर्छ भन्दाखेरि गीताले भनिन् मलाई पहेँलो मनपर्छ, मलाई रातो पनि मनपर्छ, मलाई निलो पनि मनपर्छ, मलाई कालो पनि मनपर्छ भन्यो। अनि त्यसपछि उनले हरियो पनि मनपर्छ भनेर भनिन् है, भनेर भनिन् है। मैले सोद्धाखेरि यसो भने। अब हामीले के लेख्नु पर्यो भन्दाखेरि एस युनियन जी अर्थात् सीता र गीता दुइटैलाई मनपर्ने कलरहरू लेख्नु पर्यो। यसो लेख्दाखेरि युनियन लेख्दा हेर्नुहोस् त, सेतो यहाँ छ, अरू यहाँ कतै सेतो छ त? नभए पनि लेख्ने, सेतो दुइटैलाई मनपर्ने हो नि, सेतो दुइटैलाई मनपर्ने होइन कि दुवैमध्ये जुनसुकैलाई मन परे पनि लेख्नु पर्यो। यसमा सबै लेख्ने हो, यहाँ यहाँ भएका सबै लेख्ने हो। सेतो, रातो, रातो यहाँ पनि छ, यहाँ पनि छ, रातो दुईचोटि लेख्ने होइन, दोहोऱ्याइकन लेख्नु हुँदैन, यो चाहिँ बुझ्नु पर्यो है। भनेपछि हामीले के लेख्नु पर्यो, रातो लेख्ने, तर दोस्रोचोटि रातो लेख्ने होइन। रातो यहाँ पनि छ नि, निलो यहाँ निलो छैन भनेपछि निलो छुट्याउने होइन, निलो यहाँ छ नि तल, हो निलो भनेर लेख्नु पर्यो है। त्यसपछि निलोपछि यहाँ कालो, यहाँ पनि कालो, दुईचोटि लेख्ने होइन, एउटाचोटि मात्रै लेख्ने कालो है। त्यसपछि हरियो, हरियो हेर्नुहोस् त, हरियो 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 पनि लेख्ने। अनि यहाँनिर पहेँलो पनि छ, पहेँलो पनि लेख्ने है, पहेँलो, पहे लेख्छन्, हि भन्दा पनि पहेँलो, पहेँलो, पहेँलो है, पहेँलो।
यति चाहिँ भयो। दोहोरिनु पनि भएन, छुट्नु पनि भएन है, छुट्नु पनि भएन। यी दुईटामा भएका सदस्यहरूलाई दुईचोटि लेख्ने पनि होइन, छोड्ने पनि होइन। यो चाहिँ बुझ्नु पर्यो है। यति बुझ्दा भइहाल्यो। के बुझ्नु पर्यो? सबै, सबै त बुझ्नु पर्यो, त्यो सँगसँगै दोहोऱ्याउनु चाहिँ हुँदैन। कसका सबै? ए बी भए एबीका सबै, एसजी भए एसजीका, एबिसी भए एबिसीका सबै भनेर हामीले यहाँनिर बुझ्नु पर्यो। कुरो बुझ्नु नि धेरै छाया पार्दाखेरि पनि ए र बी सबैमा पारेको छ, बी एबिसीमा तिनटैमा छाया पाया, यहाँनिर छाया यसरी पारेको छ। यसरी चाहिँ हामीहरूले यसलाई चाहिँ बुझ्नु पर्यो। मेन कुरा के बुझ्नु पर्यो भन्दाखेरि युनियन भन्ने बित्तिकै सबै हो भन्ने बुझ्नु पर्यो। यसरी चाहिँ बुझ्नु होला। युनियन भन्ने बित्तिकै के बुझ्नु पर्यो? सबै हो भन्ने बुझ्नु पर्यो। तर कसको सबै? जे जे समूहहरू दिएको छ त्यसको सबै, तर दोहोरिनु भएन। यति चाहिँ यसमा बुझ्नु पर्यो है। ल, अर्को क्रिया के छ यहाँनिर हेर्नुहोस् त, समूहको प्रतिच्छेदन अर्थात् यसलाई इन्टरसेक्सन अफ सेट्स भन्छन्। के हो त समूहको प्रतिच्छेदन भनेको है? यो बुझौँ पहिला। यदि ए र बी दुवै खाली समूह होइनन् भने, खाली समूह चाहिँ हुनु भएन, एम्प्टी सेट हुनु भएन है, भने होइनन् भने ए र बी दुवै समूहका साझा सदस्यहरूबाट बनेको समूहलाई समूह ए र बीको प्रतिच्छेदन भनिन्छ है। ए र बीको प्रतिच्छेदन भनिन्छ। ए र बीका साझा सदस्यहरू लिएर एउटा अर्को समूह बनाइन्छ भने त्यो ए र बीको प्रतिच्छेदन समूह हो है। यसलाई ए इन्टरसेक्सन बीले जनाइन्छ अथवा पढ्दाखेरि ए इन्टरसेक्सन बीलाई ए प्रतिच्छेदन बी अथवा ए प्रतिच्छेदन बी अथवा के भन्न सकिन्छ, ए इन्टरसेक्सन बी भनेर पढिन्छ। समूह निर्माण विधि अनुसार यसलाई ए इन्टरसेक्सन है, युनियन भाषा इन्टरसेक्सन है। A intersection B equal to अघिको जस्तै के हुन्छ, X such that X belongs to A, X such X belongs to, यो त हुने नै भयो, लेखिन्छ। यहाँ भेन चित्रमा छाया पारेको भागले ए इन्टरसेक्सन बी अथवा ए इन्टरसेक्सन बी इन्टरसेक्सन, यसमा यो छाया पारेको भाग भनेको साझा कमन भाग हो नि। साझा भन्ने बित्तिकै यही बुझ्नुपर्छ, साझा ए र बीको साझा भाग यो के हो, ए इन्टरसेक्सन बी। र यहाँनिरको साझा भाग तिनटैको एबिसी तिनटैको साझा भाग भनेको यो, अहिले A intersection B intersection C भनेको यो। युनियन भन्ने बित्तिकै सबै भन्ने बुझ्नुपर्छ भनेको थिएँ, यो भन्ने बित्तिकै साझा भन्ने बुझ्नुपर्छ। के भन्ने बुझ्नुपर्छ भने मैले साझा भन्ने बुझ्नुपर्छ, कमन साझा है। जस्तै अघि एउटा उदाहरण लिउँ मैले, अघिकै उदाहरण लिउँ है। सीतालाई भने के के मनपर्छन्, उसले भन्यो सेतो है, सेतो, रातो होइन, रातो र कालो मनपर्छ भन्यो है। उनले चाहिँ यो मनपर्छ भन्यो। गीतालाई सोधे, गीताले भनिन् मलाई पहेँलो पहेँलो होइन, त्यसपछि रातो अनि निलो है, त्यसपछि कालो अनि हरियो मनपर्छ भन्यो है। अब यहाँनिर यहाँ दुवैलाई मनपर्ने, दुवैलाई मनपर्ने भन्ने साझा मनपर्ने है, एस इन्टरसेक्सन जी निकाल्नु पर्यो भने साझा दुवैलाई मनपर्ने, अब सीतालाई पनि गीतालाई पनि दुइटै मनपर्ने के रहेछ त है। हेर्नुहोस् यहाँ सेतो, यहाँ कतै छ सेतो छैन, रातो यहाँ पनि रातो, अर्थात् यो भइहाल्यो दुवैलाई मनपर्ने रातो रहेछ, रातो कलर चाहिँ मनपर्ने रहेछ। कालो यहाँ पनि कालो, भनेपछि कालो पनि दुवैलाई मनपर्ने रहेछ। अब हेर्नुहोस् त अरू त यहाँ हुने कुरा भएन, यति चाहिँ हो। कुरो बुझ्नुभयो, इन्टरसेक्सन भनेको साझा हेर्ने। यसरी चाहिँ हामी यसलाई पनि बुझ्न सक्छौँ है। ल यहाँनिर एउटा कुरा लेखेको छ हेर्नुहोस् त, यो इन्टरसेक्सनभित्रैको अर्थात् प्रतिच्छेदनभित्रकै कुरा हो। दुई समूहमध्ये एउटा समूह अर्को समूहको उपसमूह छ भने तिनीहरूको प्रतिच्छेदन उपसमूह नै हुन्छ। जस्तै हेर्नुहोस् ए बराबर 2 4 6 8 10 12 14 16 18 छ, बी बराबर हेर्नुहोस् त यहीँबाट लिएर केही सदस्यहरू 4 8 12 16 यहीँबाट लिए, यो यसको उपसमूह हो कि होइन? हो, यहीँबाट बनिएको यो उपसमूह हो। भनेपछि यो उपसमूह नै यसको प्रतिच्छेदन समूह हुन्छ। अर्थात् ए इन्टरसेक्सन बी निकाल्नु पऱ्यो भने यही हुन्छ, 4 6 8 4 8 12 16। कुरो बुझ्नुभयो होला नि। यसको समूह उपसमूह यो छ भने यही चाहिँ यसको चाहिँ प्रतिच्छेदन।
अब यसलाई भेन चित्रमा देखाउँदा है, भेन चित्रमा देखाउँदा, भेन चित्रमा देखाउँदा, यसलाई भेन चित्रमा देखाउँदा कन्फ्युज नहुने है पछि प्रश्नहरूमा है। भेन चित्रमा देखाउँदा कसरी देखाउने है, हेर्नु होला है। यु है यस्तो त गर्नु पर्यो। अब यही भित्र है ध्यान दिएर हेर्नु होला, बाहिरको समूहलाई चाहिँ, बाहिरतिरको समूहलाई ए भने मैले यसरी यसलाई के भने ए, त्यही भित्र के छ, यही भित्र त बी छ नि। पहिला बीका सदस्यहरू लेखौँ, 4 8 12 16, र यसलाई हामी यसरी छाया पनि पार्न सक्छौँ है। यसरी ल छाया पारेँ है मैले, ध्यान दिनु होला, यसरी छाया पारेँ, देख्दै हुनुहुन्छ होला, छाया पार्न सकिन्छ है। छाया पारेँ, रङ्ग्याएँ, ठिक छ। 4 8 12 16 देख्नुभयो हो, यो छाया पारेको त देखिराख्नु भयो होला। यो छाया पनि पारिदिएँ। अब बाँकी बचेका लेख्नु पर्यो। 4 8 12 2 बीमा है, 2 4 लेखिसके, 6 8 लेखिसकेँ, 10 12 लेखिसकेँ, 12 10 लेखिसकेँ, 10 लेखेपछि 12 यहाँ आइसकेको छ, 14 16 यहाँ लेखिसकेँ, 18। कुरो बुझ्नुभयो? यो छाया पारेको भाग नै प्रतिच्छेदन समूहलाई जनाउँछ। छाया पारेको यति त हो हाम्रो, अरूमा त पार्ने कुरा भएन। यसरी चाहिँ बुझ्नु पर्यो यो कुरा पनि है। ल अर्को हेर्नुहोस् त, त्यही यहाँ एउटा नोट लेखेको छु मैले, यदि दुईवटा समूहहरू आपसमा अलग्गिएका छन् भने तिनीहरूको प्रतिच्छेदन खाली समूह नै हुन्छ, प्रतिच्छेदन खाली हुन्छ। कुरो बुझ्दै हुनुहुन्छ होला नि। साझा सदस्य छैनन् भनेपछि साझा सदस्य छँदैन, खाली अलग्गिएका समूह भनेको साझा सदस्य नहुनु हो। साझा सदस्य नभएपछि प्रतिच्छेदन हुने कुरा भएन। तर त्यसलाई चाहिँ कसरी लेख्छन् भन्दाखेरि यसरी, यो फाइ, यो के खाली समूहलाई यसरी, यो खाली समूह त्यसको प्रतिच्छेदन समूह चाहिँ हुन्छ है, अर्थात् यसरी बुझ्नु पर्यो। कुरो बुझ्दै हुनुहुन्छ। साझा सदस्य नभए पनि प्रतिच्छेदन समूह हुन्छ, त्यो भनेको खाली समूह हो। यसरी चाहिँ हामीले बुझ्नुपर्छ। ल यहाँनिर समूहको फरक, डिफरेन्स अफ सेट भनेर हामीले यहाँनिर चाहिँ पढ्नुपर्ने हुन्छ है। तेस्रो क्रिया हो समूहको है। समूह ए र समूह बीका समूह ए र बी सर्वव्यापक समूह युका उपसमूहहरू हुन्। समूह एमा पर्ने तर बीमा नपर्ने समूह एका बाँकी सदस्यहरूको समूहलाई ए र बीको फरक भनिन्छ भनेको छ है। जस्तै हेर्नुहोस् त, यसलाई ए यहाँनिर माइनस जस्तै छ, यसलाई फरक पढिन्छ है, ए फरक बी लेखिन्छ र पढ्दा ए र बीको फरक अथवा ए डिफरेन्स बी भनेर पढिन्छ है। यसरी नै बीमा मात्र पर्नेलाई के भन्ने भए, बी र एको फरक भन्ने भए है। यसलाई लेख्दाखेरि चाहिँ कसरी लेखिन्छ, बी डिफरेन्स ए लेखिन्छ। समूह निर्माण विधिबाट हामी ए फरक बीलाई के लेख्न सक्छौँ, एक्स साथ एक्स एमा चाहिँ पर्ने है, यो जस्तै ए डिफरेन्स बी यो पर्ने हो, यसमा पर्ने, बीमा नपर्ने, यति चाहिँ जान्नु पर्यो, पर्ने नपर्ने, एमा पर्ने बीमा नपर्ने, X does not belongs to B. B difference एमा बीमा पर्ने, सुरुवाला चाहिँ पर्ने हुन्छ, यो पर्ने, यो चाहिँ नपर्ने, नपर्ने है। डिफरेन्सभन्दा यतापट्टिको बायाँतिरकोमा पर्ने, दायाँतिरकोमा नपर्ने है। यति चाहिँ बुझ्नु पर्यो, पर्ने नपर्ने, पर्ने नपर्ने, कुरो बुझ्नुभयो होला है। त्यसो गर्दा हामी यहाँनिर गर्न सक्छौँ। अब केही भेनचित्रहरूबाट पनि बुझौँ, उदाहरण पनि यहाँनिर म गरौँला। केही भेनचित्रहरू हाम्रो किताबमा दिएका छन् है, त्यो चाहिँ म यहाँ किताबबाट देखाउँछु, हेर्नु होला है। हेर्नुहोस् त, किताबमा देख्नुभयो होला है। किताबमा हेर्नुहोस् त, यहाँनिर चाहिँ हेर्नुहोस् है, यदि समूह ए र, ध्यान दिएर समूह ए र बी खप्टिएका समूह, खप्टिएका हेर्नुहोस्, खप्टिएका भने यो दुइटै खप्टिएका हुन्। अब ए डिफरेन्स बी निकाल्नु पर्यो, यहाँनिर हेर्नुहोस् त, ए डिफरेन्स बी निकाल्नु पर्यो भनेपछि एमा मात्र पर्ने भनेको ए ए तर हेर्नुहोस् त यो बी, बीको पुरै खाली राख्ने, त्यो बाहेक बसेकोवाला चाहिँ यहाँनिर छाया पारेको छ भनेपछि यो डिफरेन्स बी। अब बी भन्नाले बीमा पर्ने, एमा चाहिँ पर्नु भएन, ए को पुरै खाली राख्ने, एमा जहाँ जहाँ आइपुगेको छ त्यो खाली हुन्छ। छाया कसमा पारेको छ यहाँनिर, बीमा मात्र छाया पारेको छ। कुरो बुझ्नुभयो नि, बीमा पर्ने तर एमा चाहिँ नपर्ने। त्यस्तै अर्को हेर्नुहोस् त, अर्को यहाँनिर के छ, खमा समूह ए र बी अलग्गिएका छन् भने, अलग्गिएका भई अलग अलग छन् नि, अलग अलग है। ए डिफरेन्स बी एमा मात्र छाया पार्ने, बी त हुँदैन, बीमा नपर्ने हो। त्यस्तै बी डिफरेन्स ए भने बीमा पर्ने, यो पर्ने हो नि, सुरुको पर्ने हुन्छ, त्यसपछि नपर्ने, एमा नपर्ने भने छाया पारे छैन, छाया पारे। अब गमा के भनेको छ हेर्नुहोस् त, यदि समूह बी समूह ए को एउटा उपयुक्त उपसमूह हो भने, उपयुक्त उपसमूह हो भने हेर्नुहोस् त ए डिफरेन्स बीलाई हेर्नुहोस् त, ए को भित्र बी छ कि छैन हो भनेपछि बीवालामा पर्दैन, बीमा नपर्ने एमा पर्ने भनेपछि ए चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसनमा, खप्टिय कन्डिसनमा, अलग्य कन्डिसनमा, त्यसपछि बी चाहिँ ए को उपयुक्त उपसमूह भएको कन्डिसनमा यस्तो हुन्छ। अब केही कुरा यहाँ छन्, यी चाहिँ म यहाँनिर लेखिदिन्छु। एउटा उदाहरणबाट पनि बुझौँ है, उदाहरणबाट पनि बुझौँ है। जस्तै एउटा उदाहरण, किताबकै उदाहरण यहाँनिर म लेख्छु, हेर्नु होला। ए बराबर दिएको छ 1 3 5 7 9 है, ध्यान दिएर हेर्नु होला है। त्यसपछि बी बराबर दिएको छ 6 7 8 9 10, यो दिएको छ। अब यहाँ चाहिँ निकालो भनेको छ ए डिफरेन्स बी, ध्यान दिएर हेर्ने है। एमा पहिला बीमा पर्ने, बीमा नपर्ने, यो पर्ने हो है, यसमा हुनु चाहिँ भएन। यो यहाँ 1 यहाँ भएपछि लेख्ने होइन, यहाँ 1 छ, यहाँ कतै देख्नुभयो 1 छैन भने लेख्ने, एमा पर्ने। 3 यहाँ कतै देख्नुभयो छैन लेख्ने, 5 यहाँ कतै देख्नुभयो लेख्ने है, 7 यहाँ छ भने लेख्ने होइन, 9 यहाँ छ भने लेख्ने होइन, यति नै हो। त्यस्तै बी डिफरेन्स ए, अब बीमा पर्ने 6 हेरौँ, 6 माथि छ छैन भने लेख्ने, 7 माथि छ लेख्ने होइन, एमा पर्ने चाहिँ लेख्ने होइन, एमा पर्नेवाला लेख्ने होइन, 8 माथि पर्ने भएपछि नलेख्ने, भनेपछि यहाँ छ त छैन 8, 9 यहाँ छ लेख्ने होइन, 10 यहाँ छ त छैन लेख्ने। ए कुरो बुझ्नुभयो होला नि। यसरी चाहिँ हामीले यसलाई पनि बुझ्नुपर्छ। केही कुराहरू यसमा अरू बुझ्नुपर्ने छन्, त्यहाँ अगाडि हेरौँ है। अब यहाँ केही कुराहरू हामीले यहाँनिर जानिराख्नुपर्ने कुराहरू छन्, हेर्नु होला है। मैले नोट भनेर लेखेको छु। यदि समूह ए र बी बराबर समूह हुन् भने, ए र बीमा सदस्यहरू बराबर छन् अर्थात् उस्तै उस्तै छन् सदस्यहरू भने ए डिफरेन्स बी है, ए र बीका सदस्यहरू सेम छन् भने अर्थात् बराबर समूह हुन् भने ए डिफरेन्स बी अथवा बी डिफरेन्स ए गर्दाखेरि खाली समूह आउँछ। सदस्यहरू एउटै भएपछि त के लेख्नु पर्यो, खाली केही सदस्यहरू बचेनन्, खाली हुने भयो है, खाली समूह है। यो भनेको फाइले जनाउँछन् खाली समूह, अर्थात् यो फाइ अथवा यसले जनाउँछन् यसरी है। मैले यहाँ फाइ लेखिदिएँ, ठिक छ है। यदि समूह ए बाट यदि समूह एबाट खाली समूहको फरक निकाल्ने हो भने, एबाट खाली समूहको फरक निकाल्ने हो भने ए नै आउँछ, समूह ए नै आउँछ, किन खाली समूहमा कुनै सदस्य हुँदैन। यदि खाली समूहबाट समूह ए को फरक निकाल्ने हो भने, खाली समूहबाट ए को फरक निकाल्ने हो भने, अब एमा सदस्य भएन तर यसमा सदस्य हुँदैन भने यसमा पर्ने भनेपछि यसमा के पर्छन्, केही पर्दैन, यही आउने भयो, खाली समूह नै हुने भयो। यदि समूह ए र बी, समूह ए बीको उपसमूह हो अर्थात् बीबाट ए बनिएको छ, बीका सदस्यहरू लिएर ए बनिएको छ भनेपछि ए डिफरेन्स बी, ए फरक बी निकाल्नु पर्यो भनेपछि त्यो खाली समूह आउँछ। कुरो बुझ्नुभयो भएन? यहाँबाट बनिएको छ भनेपछि केही समय एमा पर्ने बीमा नपर्ने भने एमा पर्ने भने यहीँबाट बनिएको छ भनेपछि यसमा केही सदस्य बस्दैनन्, केही सदस्य नबस्नु भनेको खाली समूह हो। अब हेर्नुहोस् त, ए डिफरेन्स बी एउटा ब्राकेटमा बिचमा युनियन लगाएँ मैले, अर्कोमा बी डिफरेन्स ए, यसलाई चाहिँ है ए फरक बी युनियन बी फरक ए लाई है, यसलाई चाहिँ के भनिन्छ अरे, सममितीय फरक भनिन्छ। के फरक भनिन्छ अरे, सममितीय फरक भनिन्छ यसलाई चाहिँ है। यसलाई ए डेल्टा बी, अब डेल्टा जस्तो छ तर पढ्ने चाहिँ कसरी हेर्नुहोस् त, यो त्रिभुज जस्तै छ नि, यसलाई यसरी जनाइन्छ है। यसरी हेर्नुहोस् त, ए बिचमा डेल्टा जस्तै छ, बी जनाइन्छ। यसलाई पढ्दाखेरि हेर्नुहोस् त, ए यसमा हेर्नुहोस् त्रिभुज जस्तै छ, बीलाई ए र बीको सममितीय फरक अथवा ए सेमेट्रिक डिफरेन्स बी, यसलाई पढ्दा ए सेमेट्रिक डिफरेन्स बी पढ्ने हो, सजिलो हुन्छ यसरी भन्दा ए सेमेट्रिक डिफरेन्स बी है भनेर पढिन्छ। अर्थात् ए सेमेट्रिक डिफरेन्स बी बराबर के हुने रहेछ, ए फरक बी युनियन बी फरक A, A difference B union B difference A लेखिन्छ यसरी चाहिँ है। कुरो बुझ्नुभयो होला, यति कुरा हामीले यहाँनिर जान्नुपर्ने हुन्छ है। थप एउटा कुरा यहाँनिर के जान्नुपर्छ भने ए र बी यदि अलग्गिएका समूह भए है, ए फरक बी भनेपछि त अब यी त अलग्गिएका हुन् नि, एमा पर्ने बीमा नपर्ने हो। बीमा नपर्ने अलग्गिएको भए त सिधै यो ए नै भयो, जे एमा छ त्यो नै हुने भयो। बी फरक ए लेख्दा बी नै हुने भयो, बीमा भएका सबै सदस्यहरू यहाँ आउनु भयो। कुरो बुझ्नुभयो कि भएन? बी फरक ए लेख्दा बीमा भएका सबै सदस्य लेख्ने, ए फरक बी लेख्ने, ए फरक बी निकाल्दाखेरि ए डिफरेन्स बी निकाल्दाखेरि एमा भएका सबै लेखिदिने यहाँनिर, किन अलग्गिएका समूह हुन् त्यसैले होइन। अलग्गिए समूह भए त साझा सदस्य हुँदैनन्, कुनै सदस्य घट्ने कुरा भएन है। ल यहाँनिर अब हाम्रो समूहको फरक है, फरक चौथो क्रिया है र अन्तिम क्रिया यहाँ पढ्नुपर्ने हामीहरूले है। समूहको पूरक कम्प्लिमेन्ट अफ अ सेट भन्छन् यसलाई। यदि समूह ए कुनै सर्वव्यापक समूह युको उपसमूह हो, कुरो बुझ्नुभयो नि, युबाट ए बनिएको छ भन्नु खोजेको है। सर्वव्यापक समूह युमा मात्र पर्ने, युमा मात्र पर्ने तर समूह एमा नहुने सदस्यहरूको समूहलाई समूह ए को पूरक समूह भनिन्छ। एमा पर्ने यसमा नपर्ने भनेपछि के लेख्न सकिन्छ? हेर्नुहोस् त, ए कम्प्लिमेन्ट भनेको you difference ए। कुरो बुझ्नु भयो नि, यो पर्ने नपर्ने, युमा पर्ने भनेपछि यो भइहाल्यो, डिफ्रेन्स पछि नपर्ने हुन्छ ए नपर्ने है। यसलाई ए को माथि हेर्नुहोस् त यस्तै लाइन तानेको छ, अथवा ए को माथि यस्तै लाइन तानेको छ, अथवा ए को माथि सी लेखा द्वारा जानु, जुनसुकै तरिकाले पनि जानु। पढ्दाखेरि चाहिँ के पढ्ने, यो लेखा भए पनि, यस्तो लेखा भए पनि, यस्तो लेखा भए पनि है, कम्प्लिमेन्ट अफ ए पढ्ने है। यसलाई कम्प्लिमेन्ट अफ ए नै पढ्ने, यसलाई पनि कम्प्लिमेन्ट अफ ए पढ्ने हो, यसलाई पनि कम्प्लिमेन्ट अफ ए नै पढ्ने हो। अर्को शब्दमा है, यहाँनिर अर्को शब्दमा यसलाई यु र ए को फरक भन्न सकिन्छ। यु र ए को फरक त हो यो है। सङ्केतमा complement of A equal to के हुने भयो, you difference ए हुने भयो। यिनी दुइटाको फरक त हो है। लेखिन्छ समूह निर्माण विधि अनुसार यसलाई ए कम्प्लिमेन्ट अफ एलाई हेर्नुहोस् त युमा पर्ने एमा नपर्ने त हो है लेखिन्छ। यहाँ छाया पारेको भागले ए कम्प्लिमेन्टलाई जनाउँछ। हेर्नुहोस् त यो ए हो, एमा पर्ने एमा नपर्ने भनेपछि यहाँ छाया पारेकै छैन। कसमा पर्ने, युमा। यु भनेको जहाँ जम्मा छाया पारेको भाग भनेको यु हो, ले नपर्ने भनेको you, difference भनेको यही त हो होइन। कुरा बुझ्नुभयो होला है। अब हेर्नुहोस् त युए युनियन ए को कम्प्लिमेन्ट गऱ्यो भने यु नै आउँछ। ए युनियन, अब सबभन्दा पहिला ए को कम्प्लिमेन्ट निकाल्नु पर्यो, you difference ए हुन्छ, युमा पर्ने एमा नपर्ने होइन। फेरि ए युनियन त्यो जो आएको छ त्यहाँबाट गर्दाखेरि यु नै आउँछ। डबल कम्प्लिमेन्ट अफ ए निकाल्यो भने ए नै हुन्छ, दुईचोटि कम्प्लिमेन्ट निकाल्यो भने त्यही समूह आउँछ। कुनै समूहको दुईचोटि कम्प्लिमेन्ट निकाल्नुहोस् त्यही आउँछ, त्यही समूह आउँछ। यसरी यहाँनिर यो कुरा पनि बुझ्नु पर्यो हामीहरूले है। यहाँनिर एउटा थप कुरा के जान्नु पर्यो भने A intersection A complement of A, complement of A निकाल्ने, त्यसपछि इन्टरसेक्सन गर्दाखेरि कुनै पनि साझा सदस्य आउँदैनन्, इन्टरसेक्सन भने साझा सदस्य हो, यो चाहिँ के आउँछ, फाइ आउँछ, अर्थात् खाली समूह आउँछ भन्नु खोजेको है। यो पनि यहाँनिर जान्नु पर्यो। यति चाहिँ हामीले जान्यो भने बल्ल हामी अब अभ्यासका प्रश्नहरू चाहिँ गर्न सक्छौँ है। ल यो अभ्यास 1.1 है, यो हामीले सानो सानो कक्षामा पनि जान्दै आएको कुरा चाहिँ यहाँनिर सोधेको छ है। यसरी इक्जाममा आउनु त आउँदैन, त्यो पनि अभ्यासमा हेर्नुहोस् त यसरी राखेको छ। यसले हामी यो यसलाई चाहिँ हामी गरौँ। दिएको भेन चित्रमा एफले फुटबल मन पराउने र भीले भलिबल मन पराउने विद्यार्थीहरूको समूह जनाउँछ। यो एफ यो भी है। भेन चित्रको अध्ययन गरी निम्नानुसारका समूहहरूलाई सूचीकरण विधिबाट लेख्नु। सूचीकरण विधि भनेको मजला कोष्ठभित्र राखेर बिचमा कमा गर्दै सदस्यहरू लेख्ने हो। कमा भनेको छ एफ, एफका सदस्यहरू पनि एफभित्र यो एफको गोलोभित्र के के छ नि सबै छिरिङ दोर्जे हरि माया आशा गणेश यो सबै लेखेको छु मैले यहाँ। खमा भी, भीभित्र यो भीको गोलोभित्र के के भन्यो बाटुली डोलमा सुन्तली माया आशा गणेश यहाँ लेखेको छु मैले। गमा F union V, F union V भनेको एफ र भीमा पर्ने सबै, एफ र भीका सबै युनियनले सबै भन्ने हुन्छ, सबै दोहोरिने चाहिँ भएन है। सबै के के भए छिरिङ दोर्जे हरि माया आशा गणेश बाटुली डोलमा सुन्तली, यी दुई दुईचोटि भए पनि दुईचोटि लेख्ने होइन है। यी सबै यहाँ यहाँ यी सबै यसकै सबै चाहिँ के भयो त एफ युनियन भी सबै लेख्यो। एफ इन्टरसेक्सन भी, इन्टरसेक्सन भनेको साझा, यिनीहरूका साझा भाग भनेको यो हो कि होइन, माया आशा गणेश, त्यसैले माया आशा गणेश। युनियन भनेको सबै, यो भित्रका पनि बाँकी बसेका पनि, छिरिङ, दोर्जे, हरि, माया, आशा, गणेश, बाटली, डोल्मा, सुन्तली, रामबहादुर, हर्कबहादुर सबै यो भित्र परे, यो भित्र सबै पर्छ। कुरो बुझ्नुभयो कि भएन? यसरी चाहिँ हामीहरूले यो समूह सूचीकरण विधिबाट चाहिँ हामी देखाउन सक्छौँ है। आज चाहिँ हामीहरूले यो सुरुवात गऱ्यौँ अभ्यासको, बाँकी बचेका प्रश्नहरू चाहिँ हामी अर्को पाठमा गर्नेछौँ। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।